9 लेख्नु हो, त्यो ऊ तल छ त 9।
10।
1 0 10। मैले फाइनल्ली लिएँ है, त्यसुकै होस् भनेर। सबै बाटोमा सबै माटो भयो नि। फुपाले के गर्नुहुन्छ अब? हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु साथीहरू। आजको मौसमको अपडेट गर्नुपर्दा हेर्नु त एउटा बादल छैन, यस्तो सफा भइरहेछ अनि घाम लागिरहेछ। ए बादल उता उता त रहेछ, देखिनँ अघि त। अनि दसैँ आएको जस्तै फिल भइरहेछ साथीहरू मलाई त आज। अहिले चाहिँ म के गर्दैछु भने खानाहरू बनाउँदैछु साथीहरू। बिहान उठेर सबैभन्दा पहिला त हाम्रो काम त हुन्छ कुखुरा बनाउनु। अनि ड्याडी कुखुरा बनाइसकेर पसल जानुहुन्छ अनि हामी चाहिँ घरमा अरू कामहरू गर्छौँ। अनि अहिले चाहिँ बाबा छोरा यहाँ खेल्नुहुने अरे। अलिक ठुलो अरे।
यसको ब्याट्री सकेको?
ब्याट्री निकालेको छ अर्कै, खै केमा लगाएको छ। सायाहाङको गाडी यस्तो खतरा खतरा छ। यो कुन एम्बुलेन्स हो बेबी? है हजुर। ल खेल्दै गर्नु ल, बाबा छोरा खेल्दै गर्नु, मामु खाना बनाउँछु ल। म चाहिँ यहाँ खाना बनाउँदैछु साथीहरू। हेर्नुहोस्, मुन्टाको सब्जी बनाउँदैछु मैले। दाल चाहिँ मैले हिजो अलिकति बेसी पकाएको थिएँ र त्यही दाल खाने निर्णय गरेँ, किनभने फ्रिजमा राखेको हुन्छु, बिग्रेको हुँदैन। अनि त्यही भएर म यहाँ मुन्टा मात्रै पकाउँदैछु, त्यो पनि झन्डै डढेछ हौ साथीहरू। ल साथीहरू, दाल पनि पाकिसक्यो। दाल सँगसँगै मैले अचार पनि बनाइसकेँ, खाना पनि पाक्यो। अब भने चाहिँ यता भाँडाकुँडाहरू माझ्नुपर्ने हुन्छ साथीहरू। यस्तो मजाको घाम लागेको छ, हेर्नु न भ्यू कति दामी देखेको। ओहो, दामी देखिरहेछ। घाम लागेको यस्तो टन्टलापुर। अनि म चाहिँ यहाँ पानी आएको छ कि छैन भनेर हेर्न आएको थिएँ साथीहरू। पानी आइरहेछ, आज पानी आउने दिन पनि रहेको छ। हाम्रो धनकुटा, धनकुटा भन्दा पनि यता हाम्रो एरिया साइड। अनि यहाँ मैले हिजो रोपेको रायो साग हेर्नु न, यो अलिअलि यो फुलहरू छ। अब खाली ठाउँहरू सार्छु एक दुई दिनमा, पानी परेको दिन भनेर। अनि हिजो चाहिँ मैले लिएर साग मात्रै रोपिदिएँ। यसरी सागहरू पलाउँदैछ, पलाएको होइन, सर्दैछ। अनि यस्तो पो भयो त, यो त हुँदैन होला हौ। ड्रागन फ्रुट्स सबै पहिलिगएको छ, यस्तो त नहुनु पर्ने भन्छु है। कसरी अरे बेबी? हो र? बाटो यसलाई पिट्नु पर्ने अरे। ल ल, त्यो फुल कसले झार्यो? हँ, आमामामा, साइकलले फुल झारेको अरे। यहाँ हेर्नु न गाइज, यत्रो भाँचिदियो नि। यसको काम साइकलले नै हो त पक्का। लु मामु खानु जाऊ ल।
छोड नि त अनि, जाऊ माम खानु।
लु फेरि छाया।
गाइस हेर्नु न, यो साइकलले यस्तो बनायो कि यो साइकललाई म यस्तो कुट्नु मन लागिरहेछ कि यस्तो यहाँनिर कति मजाले थपक्कै राखेको फुल साइकलले यस्तो बिगाऱ्यो कि म यो साइकललाई म अब हेर्नु सक्दै छुइनँ है। साइकलले अरे कि
लु दही मान्दै खाऊ।
यो साइकल साह्रै ब्याड रहेछ।
साया स्ट्रङ हुने, साइकल जस्तो नहुने ल। किक्रुक्क परेर ओइलिने यो होइन नि, के हो?
यही हो नि, खै के नपुग्दा यसको माटोहरू अलिक जरा उयो गर्नु थालेको रहेछ।
किन ओइलेको होला
खै अर्को माटो लगाएर लाउँदैछ होइन माटो।
लाउँदैछ माटो
के भयो,
पत्कर चाहिँ लगाइदिने।
फुपाले हानिदिनुहुन्छ फेरि?
लु यहाँ आलु
फुपाको यहाँ सबै बाटोमा सबै माटो भयो नि, फुपाले के गर्नुहुन्छ अब? लु लु म सफा गर्छु नि त नि, छिटो माम खानु के। फुपाले मलाई हान्नुहुन्छ अब अरे। साइकल खेलाउँदाखेरि पक्लक्कै झरी गएछ कि, अनि त त्यसो पो भन्छ हौ छोरोले त। यहाँ अर्को माटो लगाएर चेन्ज गर्नु पर्यो साथीहरू। अस्ति यहाँ पत्कर लिएर आएको थिएँ, अब यही पत्कर लाउनु पर्यो। कति गह्रौँ पो छ त, यो त गह्रौँ छ त, यो चाहिँ छैन फेरि। बाठो छोरो, फुपाले हानिदिनुहुन्छ अब मलाई अरे। ठिक्क माटो चेन्ज गर्ने बेला त भएको रहेछ कि, यो बर्खा टाइम भनेर मैले चेन्ज नगरी बसेको। अब छोरालाई स्कुल लाने बेला पनि हुन लाग्यो, त्यही पनि के गर्नु, बिगार गरिहाल्यो केटोले। कति पत्कर हाल्नु पर्यो, अनि त्यसपछि चाहिँ यहाँभित्रको माटो चाहिँ लाउनु पर्यो। यो चाहिँ अलिअलि होस्। अब के गरौँ, यो अरू भाँचेकोहरूलाई चाहिँ फाल्टै राखेर यो अलिक ठिक ठिक राम्रो राम्रोहरूलाई चाहिँ राखिदिनु पर्यो। कस्तो गाँठो परेको यार, पुरै यसको जराहरू ड्यामेज हुन लागिरहेको रहेछ गाइस। यो होइन हौ, यस्तै हो यसको जरा, जेसुकै होस् अब। यो अस्ति बहिनीको घरबाट बनानाको बोक्राहरू लिएको आएको थिएँ कि, यसैलाई लगाइदिनु पर्यो हल्का।
कहाँ त्यसो खाने, यो पो खाने हो त। फेरि खाने ल, एक लाउने अनि डुल्ने, एक लाउने डुल्ने अनि ल सर्प आउँछ है। यो खाऊ न अनि आउँदैछ।
माथिबाट त यही माटो लाउनु पर्यो। पानी खाने?
बाबाले दिनु भएन? होइन, बाबाले अलिक कुरा बुझ्नुहुन्न नि त छोराको फेरि, अनि त्यो भएको हो क्या, ल्याइदिनुहुन्छ।
Good. Good. That good.
बाबा घरिघरि ब्याट, घरिघरि गुड हो, Bat good हो बाबा।
That good.
आम्मै, हेर त बाठो।
She good.
हँ? के भन्नुभएको? यसलाई चाहिँ यत्तिकै यहाँ राखिसक्नु पर्यो।
झर्छ, भोलि पानी धेरै छ, झर्छ, म समातिदिन्छु ल। र आउनुले यो पनि खाने हो। ल ए कहाँ भरे फुपाले भनिदिन्छु, म त सायाङले हो भनिदिन्छु, यो नखाने भने त फोहोर पारेको लडाको सायाङले नै हो भनिदिन्छु म त। यो खाने भने मात्रै भन्दिनँ, साइकलले हो भन्छु।
खाऊ खै बेबी, सायाहाङ त खाइहाल्छ नि अनि।
लु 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 लु, फुपाले पाइया, फुपाको पाइया खाने कि नखाने अरे? थोरै के थोरै।
दाल छ खाने कि बा, कि दुधो माम खाने? दाल माम खाने? दही माम खाऊ न त अनि छिटो छिटो।
लु आउनु आउनु,
ल ल बाबा दही मात्रै दिनुहोस्।
लु यति खानु अनि जाउँ, दिन्छु दही।
अनि स्पाइना खान्छ अनि बाबाले खान्छ।
एक चम्ची खाने नि अनि जाउँ दही खानु।
लु बाबा लु रोपिदिएँ है, ल्याङ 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 गरेर हैरान गरेर। छोरालाई स्कुल पुऱ्याउँदै अब बहिनीकोतिर जान लागिरहेको साथीहरू। म चाहिँ अहिले एक हप्ता जति भयो नि त बहिनीलाई काम सघाउँदै जाँदै त्यतै, अनि छोरोलाई छुट्टी भएपछि ल्याउने, अनि त्यसपछि चाहिँ घरको काम गर्ने, यस्तो काम भइरहेछ मेरो चाहिँ। छोरा बेबी हात कस्तो राम्रो भ्यू देखिएको, निलो आकाशमा बादल लागेको, चराहरू उडेको, उही झन्डै लडे। ल लाग्यौँ है साथीहरू, हामी सायाहाङको स्कुल। सायाहाङ गुड बोय भन्नुहुन्छ है म्यामले, होमवर्क सबै गर्नुभएको छ नि हिजो नै हो। अनि बिहान चाहिँ खेल खेली गर्नुभयो, बहिनीलाई माम पनि खाएको छैन। आज चाहिँ दाजु बहिनी सँगसँगै स्कुल जान लागिरहेछ। म्याम खाऊ छिटो, किन खाने? नखाने भए आवा गरिदिउँ, यहाँनिर थु गरिदिउँ। खानु मनै थिएन रहेछ बिचरालाई। बाबालाई समात्नु है। दादासँग ह्याप्पी हो? हो ए क्लोइ ह्याप्पी हो? कसको बहिनी हो? दादाको बहिनी हो? टाउकै ठोकेछ अनि आया अरे क्लोइ त है नि, आयाको टाउको ठोक्यो नि बहिनीको, अनि बहिनी त आया भन्यो है। आज चाहिँ दुईजनै सँगै जानु पाएर खुसी भइरहेछ। छोराछोरीलाई स्कुल पुऱ्याएर रोयल फोटो स्टुडियो प्रडक्सनमा निस्कौँ न त, के हुँदैछ हाम्रो काम कुराहरू। गुड मर्निङ सेवारो, के हुँदैछ कामहरू? हेर्नु न, अब मैले तपाईँकै भिडियो बनाइ नदी भएन,
फ्रेमै आएको छैन हाम्रो। ओ के छ त, म
फ्रेम आएन अरे हौ साथीहरू। कति महिना भइसक्यो, अरूको चाहिँ पठाइदिन्छ बनाउँदै, अनि मेरो चाहिँ
दुबोको माला नभेटाएर क्या, दुबोको माला कन्फ्युज भयो कि, अनि अर्कोले फेरि छ कि छ भनेर भन्यो। एउटा मात्र थियो क्या मसँग पनि, अनि त्यसले कम पर्छ, सस्तोमा पाउनुहुन्छ।
के चाहिँ अनि एकैताल मगाउनु पर्दैन थियो।
अनि एकताल म 1-1.5 लाख सामान आउँछ, अनि एकताल हालिदिँदैन।
अनि
त्यो मतलब उनीहरूले प्लास्टिकमा पानीसँग राखेछ क्या।
ए।
यस्तो गरेछ कि उनीहरूले नसुकेकन त्यो दुबोलाई चाहिँ प्लास्टिकमा प्याक गरेर खाँदैछ। कहाँ हुन्छ त त्यसो सुकाउनु पर्छ नि त।
म के छ नि त त्यसो भए त। त्यहाँ चाहिँ हाम्रो बिहेको फोटोको फ्रेम बनाउन दिएको थियो नि त, बिहेको फोटोको अरे, बिहेको दुबो र त्यो मालाको अनि त्यसपछि फोटोको फ्रेम बनाउन दिएको थियौँ। अनि आइपुगेकै छैन सामान भन्नुभयो, अनि हामी फिर्क्यौँ फेरि। अहिले चाहिँ म धनकुटा बजारतिर छिरेँ साथीहरू, किनभने गिम्बल सोध्नु जानु पर्यो भनेर याद गरेर आएको त बिर्सेछु, फेरि पर पुगेर फर्केको। अनि यहाँ तलतिर यहाँ सधैँ सामानहरू लिइराख्ने ठाउँमा जाँदैछु। मोबाइल पसलमा हेरौँ कस्तो कस्तो छ, होइन भने अनलाइन गर्ने हो, त्यहाँ चित्त बुझेन भने भने जस्तो पाएन भने। निसान मोबाइल पसलमा।
मतलब के छ भने
म चाहिँ यहाँ आएको साथीहरू, सधैँ हामी यहाँ मोबाइल बिग्रिँदा, मोबाइल लिँदा, गिम्बल लिँदा, चस्मा लिँदा यहीँनिर आउँछौँ। अनि
त्यति नै त छ, नदेखिने
गिम्बल हेरौँ न, ए पुरै डेकोरेट त अर्को पो बनाइसक्नु भएको छ त।
बार लागेको ओपन गर्छु।
अन्त नि कस्तो मजाको ठुलो
गिम्बल
इन्फेक्सन।
फेस ट्र्याक ट्राइपड, ट्रिपल कि ट्राइपड हो।
ट्र्याकवाला ट्राइपड।
मैले भनेको ट्राइपड त पाएँ साथीहरू। मूल्यको चाहिँ यहाँ टेन्सन नलिनु भन्दै हुनुहुन्छ। मैले फाइनल्ली लिएँ है, त्यसुकै होस् भनेर किन्ने हो गाइज फाइनल्ली। ल साथीहरू लाग्यौँ, फाइनल्ली लाग्यो घरतिर। कस्तो राम्रो पो देखिने रे। ल गाइज अब घर लाग्यो, बहिनीको घरबाट पनि। हजुर, फिस लिन जानु अरे? के भनेको अरे? फिस खाने हो तिमी पनि? ओके, ल हामी चाहिँ फिस लिन गएको है साथीहरू बजारतिर। अनि यहाँ फिस लिएर गएर सिजन दादा, सायाहाङको दादा चाहिँ घर पुगिसक्नु भएको छ अरे, बस्दै गर भनेको छु। अघि पानी परेको थियो अरे उता त थाहै पाइनौँ हामी त। टन्टलापुर घाम लागिरहेछ अहिले चाहिँ। यहाँ सिजन पनि आइपुग्यो हाम्रो घरमा। सायाहाङको दादा न्यू ट्राइपडबाट अब भ्लग बनाइन्छ। यहाँ मैले चाहिँ के गर्न लागिरहेको छु, यहाँ हेर्नुहोस्, चटपटे खाने नै हो मेरो बुढा। साथीहरू चटपटे बनाउनुभन्दा अगाडि चाहिँ यहाँ मैले थन्काउँदैछु धन्दाहरू। बिहान खाना खाएको धन्दाहरू धोएर यतिकै यहाँनिर पानी चिर्चाउनलाई चाहिँ हामी यो बाटोमा राख्छौँ नि त। अनि यहाँ सफा गर्दैछु, अनि सफा गर्दैछु अरे, यहाँ थन्काउँदैछु। अनि त्यसपछि चाहिँ म अब फटाफट बनाउँदैछु चटपटे। पहिला सुरुमा काट्छु यहाँनिर मैले चाहिँ प्याज, अनि प्याज काटिसकेपछि चाहिँ अरू सबै सामानहरू मिक्स गरेर चटपटे तयार गरिसक्छु साथीहरू। चटपटे बनाइसकेर अनि हामी चाहिँ फटाफट खान्छौँ। खाइसकेपछि अब आफ्नो आफ्नो काममा लाग्नुपर्ने हुन्छ साथीहरू। सो म चाहिँ चटपटे खानुतिर लागेँ। चटपटे खाइसकेपछि चाहिँ सायाङको बाबा दोकानतिर जानुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ छिटो छिटो खाएर हामी आफ्नो आफ्नो बाटो लाग्छौँ। मतलब म चाहिँ आफ्नो कामतिर लाग्छु।
अनि अर्को बारीमा ओखर, सायाङ joker, सायाङ joker.
Bye bye. Bye bye. Baba go
सायाङको बाबा चाहिँ फेरि पसल जान लाग्नु भएको छ। हामीले खाजा पनि खाइसक्यौँ। मेरो छोरा यता।
Bye
होइन, फुल चाहिँ किन टिप्नु भएको?
Bye
फुल किन टिप्नु भएको? Give me answer.
Bye.
फुल किन टिप्नु भएको?
Bye.
बेइमान, फुल किन टिप्नु भएको? म पनि बाबासँगै जान्छु। बेलुका बेलुका भएपछि चाहिँ क्या शीतल शीतल मौसम हुन्छ साथीहरू। अनि मलाई त यहीँ बस्न मनपर्छ बेलुका भएपछि। मेरो छोरालाई लड्यो। सायाङ र दादा खेल्नु ल एकछिन। हस्, खोइ सायाङ हस् भनेको। होमवर्क कति थियो हेर्नुपर्ने थियो। दादासँग लेख्ने हो साँच्ची? वा ल हेरौँ है त। 9 लेख्नु हो त्यो ऊ तल छ त 9।
10।
1 0 10।
11 11।
ल साथीहरू फेरि पो पानी पर्न लाग्यो भने के भएको? त्यत्रो टन्टलापुर घाम लागिरहेको थियो। अब बस सुकाउँदिनँ किनभने 5 पनि बज्यो कि फाइनल्ली रात पर्न लाग्यो, त्यही भएर म अब सुकाउँदिनँ, जतिसुकै पानी परोस्। अब चाहिँ म के गर्छु भने मुन्टा टिप्नु जान्छु। सबैभन्दा पहिला त चारो दिनु जानुपर्छ साथीहरू। रात पो पर्न आँट्यो, पानी पनि पर्न लाग्यो। के अँ त कहाँको? अँ ए ओ ऊ त्यहाँ मिस्त्री अङ्कलै आमै हो र के बिराम थिएछ? ए कालो जन्डिस। ए है डल्ले चारो खोज्नु पर्ने, चारो पनि खोजेन छ तिमीहरूको बाउ मालिकले। के गर्नु त अब? चारो दिए खाँदैछ मजाले टक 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 गर्दै आन्द्रा लगो। अब चाहिँ म साथीहरू चारो खोज्छु। चारो खोज्ने टाइम भएछ, ऊ माथि जानु पर्यो पहिला। यतातिर चारोहरू खोज्नु पर्यो गाइस। यहाँ ल भारी चाहिँ पुग्यो चारोको साथीहरू। अब चाहिँ म एकछिन फेरि आउँछु फर्सीको मुन्टा टिप्नलाई। मच्छरले टोकेर यस्तो बनाइदिएको छ साथीहरू। फर्सीको मुन्टाहरू टिप्न चाहिँ अब यतापट्टि जाउँ न साथीहरू। मेरो क्यामेरा कस्तो कस्तो देखिँदैछ साथीहरू यहाँ।
साथीहरू, म चाहिँ धेरै काम भएकोले गर्दाखेरि भिडियो एन्ड गर्न पनि पाइनँ। सो म चाहिँ अब छोराहरूसँग मुन्टा केलाउँछु गफ गर्दै गर्दै, चिया पनि खाँदै। अनि मुन्टाहरू केलाइसकेपछि चाहिँ खानाहरूतिर लाग्छु साथीहरू। अनि आज चाहिँ फिस छ, मैले चाहिँ फिस पकाउनेवाला छु। अनि फिस पनि पकाइसक्छु साथीहरू। अनि त्यसपछि चाहिँ हामी खाएर आराम गर्छौँ। सो आजको लागि मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.